कालापानीमा इन्डियाली सेना बसेको चाहिँ त्यो आक्रमण बराबर हो। 1962 देखि हाम्रो टेरिटोरीमा, हाम्रो सर्वसत्ता सम्पन्न भूभागमा इन्डियाको चाहिँ सेना, त्यो पनि अब पहिले चाहिँ ITBT भन्ने थियो, ITBP Indo Tibetan border police भन्ने थियो, अहिले त सबै थरी सेना। र त्यहाँ चाहिँ अहिले चाहिँ हाम्रै भूभागमा गुन्जीमा 6वटा हेलिकप्टर एकैचोटि बस्न सक्ने, एकैचोटि उड्न सक्ने त्यो किसिमको चाहिँ हवाई मैदान भनौँ न, हेलिप्याड पनि बनाए। अनि हाम्रै बाटो जमिनबाट चाहिँ 19-22 किलोमिटर जति बाटो पनि बनाए, होइन। अनि हामीले चाहिँ त्यो कुरा चिनलाई अवगत गराएनौँ। हाम्रो भूभागमा के अरे इन्डियन सेना बसेको छ भन्ने कुरा पनि अवगत गराएनौँ। भन्लान् अब चाहिँ आलोचकहरूले, चिनका चाहिँ आलोचकहरूले भन्लान्, होइन, अनि के अरे चिनलाई थाहा हुँदैन, थाहा हुनु पर्दैन भन्लान्। त्यो चाहिँ गैर जिम्मेवार प्रश्न हो। किन हामीले हाम्रो भूभागमा विदेशी सेना आएर बस्यो, 1792 को सन्धि अनुसार तपाईँहरूले हामीलाई चाहिँ त्यो सेना हटाउन सहयोग गर्नु पर्यो त कहिले पनि भनेको छैन। त्यहाँ भन्नुको त कुरै छोड्नु, इन्डियाली सेना हट्नु पर्यो भनेरै चाहिँ नेपालका नेताहरूले बोलेका छैनन्। हाम्रोभन्दा बढी सिमाना इन्डियाको चाहिँ चिनको स्वायत्त प्रदेश तिब्बतसँग छ, हाम्रो त साह्रै थोरै छ, होइन। तर चाहिँ हाम्रो भूमि प्रयोग गरेर चाहिँ चीन विरोधी गतिविधि गर्न इन्डिया जहिले पनि तत्पर देखिन्छ। ऊ आफ्नो भूमिबाट गर्दैन, उसलाई चाहिँ चिनसँग व्यापार गर्नु छ खरबौँको। त्यस कारणले त्यो शत्रुता साध्नको निमित्त चाहिँ नेपाली भूमि प्रयोग गर्नको निमित्त उसले अमेरिकालाई पनि साथमा लिएर सँगसँगै हिँडेको देखिन्छ कि। अब चिनिया दलाल भन्ने कुरा चाहिँ यो तल्लो तहको भाषा हो। म खुला रूपमा चीन समर्थक हुँ, तर म यस्तो समर्थक हुँ, तपाईँलाई म सम्झाउन चाहन्छु, 2015 को मे 15 मा उनीहरूले चाहिँ लिपुलेकबाट चाहिँ इन्डिया र चाइना मिलेर बाटो खोल्ने, त्यहाँ व्यापार गर्ने, अनि त्यसैबाट चाहिँ मानसरोवर जाने चाहिँ धार्मिक पर्यटनको पनि बाटो त्यसैलाई प्रयोग गर्ने भनेपछि त्यसको विरुद्धमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले एकै दिन चिनको दूतावासमा र इन्डियाको दूतावासमा ज्ञापन पत्र बुझाउने कार्यक्रम थियो।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
यहाँहरूलाई धन्यवाद छ।
अब तपाईँ केही दिनमै चीन जानुहुन्छ भन्ने खबर सुनियो होइन, तपाईँ बारम्बार चीन चाहिँ किन जानुहुन्छ?
हजुर, केही दिनमा होइन, म त भोलि नै जाँदैछु, होइन। अनि तपाईँले भन्नुभयो बारम्बार किन जान्छस् भनेर, म 2019 पछि चाहिँ पहिलोपल्ट जाँदैछु भनेपछि त 19देखि 25 हुँदाखेरि त 6 वर्ष भयो, झन्डै 7 वर्षै हुन्छ। अनि त्योभन्दा पहिले म 6-7 पटक पुगेको हुँ। अब एउटा कुरा चाहिँ के हो भने चिनले गरेको विकास र उसले हासिल गरेको समृद्धि, त्यति विशाल देश भएर पनि उसले हासिल गरेको चाहिँ विभिन्न प्राविधिक र वैज्ञानिक क्षेत्रमा अनि सामरिक क्षेत्रमा जुन उसले उपलब्धि हासिल गर्यो त्यो चाहिँ नजिकबाट हेर्न पाए हुन्थ्यो भन्ने लागेको।
तपाईँ बारम्बारको चीन भ्रमण चाहिँ होइन त्यसरी भन्नुहुन्छ हो?
अनि होइन, अब तपाईँले सुरुको कुरा गर्नुहुन्छ भने त म एकदम फ्रिक्वेन्टली नै त्यति बेला म गएँ, तर अहिले त 7 वर्षपछि जाँदैछु, होइन। यसलाई अब बारम्बार भन्न त मिल्दैन, तर के भने बारम्बार भन्दा पनि मलाई चाहिँ आपत्ति हुँदैन।
यो भ्रमणमा तपाईँको को कोसँग भेट हुने अथवा के विषयमा भेट हुने, किन जाँदै हुनुहुन्छ त्यो पनि अलि चर्चा गरिदिनुहोस् न।
ग्रेटर नेपाल कम्युनिस्ट पार्टी भन्ने पार्टी औपचारिक रूपमा पत्रकार सम्मेलन मार्फत सतहमा आयो र त्यो पार्टीभित्र ग्रेटर नेपालको विषयलाई उठाउने एउटा पात्र अथवा चाहिँ एउटा सदस्यको रूपमा म पनि छु। अनि चिनिया कम्युनिस्ट पार्टी त कम्युनिस्ट पार्टीहरूको एक किसिमले आदर्श पार्टी हो। अनि चिनिया कम्युनिस्ट पार्टीले नेपालका विभिन्न कम्युनिस्ट पार्टीहरूसँग सम्बन्ध राखेको अथवा यहाँका कम्युनिस्ट पार्टीहरूले चिनिया कम्युनिस्ट पार्टीसँग सम्बन्ध राखेको, त्यो चाहिँ भ्रमणको आदान प्रदान भएको। एकपटक त नेकपा एमाले र चिनिया कम्युनिस्ट पार्टीका बिचमा चाहिँ सी जिनपिङ विचारधाराको सम्बन्धमा चाहिँ अन्तर्क्रिया कार्यक्रम नै काठमाडौँमा भएको थियो, होइन। अनि त्यो सन्दर्भलाई जोड्दै म तपाईँलाई के भन्छु भने हामीले पनि चिनिया कम्युनिस्ट पार्टीसँग सम्बन्ध राख्नुपर्छ, त्यो एउटा मित्रता कायम गर्नुपर्छ भन्ने उद्देश्यका साथ यसपटकको भ्रमण चाहिँ हुन लागेको।
तपाईँको अभियान, ग्रेटर नेपालको अभियान, त्यो समर्थन जुटाउन चाहिँ होइन यो भ्रमण?
हजुर, नैतिक रूपमा मैले जहिले पनि के भनेको छु भने यसपटक पनि त्यो कुरा उठ्छ, पहिले पनि यो कुरा मैले उठाएको हुँ। मैले उहाँहरूलाई के भनेको छु भने तपाईँहरूले जसरी हङकङ पाउनुभयो, जसरी मकाउ पाउनुभयो, अनि त्यस्तै हङकङ सन्धि र सुगौली सन्धिका बिचमा तुलनात्मक अध्ययन गऱ्यो भने ठ्याक्कै उस्तै भाषा पाइन्छ। तर तपाईँहरूले त पाउनुभयो, हामीले त पाएनौँ। किनभने हामीले पाउने कुरामा हाम्रो मागमा तपाईँहरूको नैतिक समर्थन हुनुपऱ्यो भन्दै आएको हो पहिलेदेखि नै। यसपटक पनि त्यो कुरा म भन्छु।
समर्थन पाउने सम्भावना, आशा कति राख्नु भएको छ?
होइन, नैतिक समर्थन त पहिले नै पाइसकेको हो होइन, तर के भने त्यो निरन्तरता भएन कि। मैले भने नि 2019मा कोभिडपछि भ्रमण अथवा जाने आउने क्रम अवरुद्ध भयो। त्यो अवरुद्ध भएपछि चाहिँ त्यो केही साथीहरूसँग मित्रताको नवीकरण गर्ने कुरा पनि आयो, किनभने 7 वर्षसम्म चुपचाप भइराखेको अवस्थामा अनि अहिले जान लागेको यो चाहिँ मित्रताको चाहिँ नवीकरण पनि हो अनि सुदृढीकरण पनि हो, सम्बन्ध स्थापनाका निमित्त एक पाइलो अगाडि बढ्ने कुरा पनि हो।
अब ग्रेटर नेपालको लागि तपाईँलाई टन्नै ठुलो रकम चीनले सहयोग गरिरहेको छ, तपाईँ चिनिया दलाल हो भन्ने अभिव्यक्ति सहितको होइन आलोचना, त्यो देख्दाखेरि त्यो दुईटा कुरा अलि म्याच गरे कि गरेन?
हजुर, बिल्कुलै म्याच गरेन। अब आरोप लगाउन त पाइन्छ, किनभने हामी कहाँ चाहिँ राष्ट्रवादी कोही भयो भने यसलाई कि पाकिस्तानले सहयोग गरेको छ कि चीनले गरेको छ कि अहिले इन्डियाको चाहिँ शत्रु राष्ट्रको रूपमा हुन त पहिलेदेखि नै रहेछ, 45-46देखि नै इन्डियाले चाहिँ यो क्यानाडालाई चाहिँ शत्रु राष्ट्रकै रूपमा हेर्दो रहेछ। अनि अहिले चाहिँ पछिल्लो चरणमा झन् त्यो चाहिँ बढेर गयो उनीहरूको बिचको द्वन्द्व। अनि कतै यसमा चाहिँ क्यानाडाको पनि सहयोग छ कि बा भन्ने किसिमको आशंका पनि हुँदो रहेछ। अनि तपाईँले अहिले जुन कुरा भन्नुभयो, अब चिनिया दलाल भन्ने कुरा चाहिँ यो तल्लो तहको भाषा हो। म खुला रूपमा चीन समर्थक हुँ, तर म यस्तो समर्थक हुँ, तपाईँलाई म सम्झाउन चाहन्छु, 2015 को मे 15मा उनीहरूले चाहिँ लिपुलेखबाट चाहिँ इन्डिया र चाइना मिलेर बाटो खोल्ने, त्यहाँ व्यापार गर्ने, अनि त्यसैबाट चाहिँ मानसरोवर जाने चाहिँ धार्मिक पर्यटनको पनि बाटो त्यसैलाई प्रयोग गर्ने भनेपछि त्यसको विरुद्धमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले एकै दिन चीनको दूतावासमा र इन्डियाको दूतावासमा ज्ञापन पत्र बुझाउने कार्यक्रम थियो। अनि हामी चाहिँ पहिले टङ्गालमा त्यहाँको दूतावासमा बुझाएर अनि त्यतैबाट इन्डियन एम्बेसी जाने भन्ने हाम्रो योजना थियो। तर हामीलाई चिनिया दूतावास पुग्नुभन्दा पहिले नै टङ्गाल जहाँ अहिले बस रोकिन्छ साझा यातायात, सरी के अरे नेपाल यातायात, त्यहीँ नै हामीलाई रोकियो र चाहिँ 6-7 घन्टा नेपाल पुलिस क्लबमा लगेर थुनियो। त्यस कारणले तिमीहरूले चाहिँ इन्डियासँग मिलेर हाम्रो चाहिँ लिपुलेख माथि तलमाथि हुने कुरामा व्यापारलाई आधार मानेर चाहिँ हाम्रो सार्वभौमत्वमाथि प्रहार हुँदाखेरि त्यसरी मौन बस्नु हुँदैन थियो। यसले हाम्रो चाहिँ तपाईँहरूप्रतिको विश्वास जुन थियो त्यसमा चाहिँ कमी आउँछ भन्ने कुरा मैले त्यति बेलै राखेको हुँ। र मैले त्यति बेला चाहिँ पटक पटक चीन जाँदाखेरि पनि यो तपाईँहरूले चाहिँ राम्रो गर्नु भएन भन्दाखेरि उनीहरूले चाहिँ तपाईँहरू सरकारले चाहिँ परराष्ट्र मन्त्रालय मार्फत यो कुरा ल्याउन सक्छ, हाम्रो दूतावास छ त्यो त्यसमार्फत आउन सक्छ, र तपाईँहरूले पनि हामीसँग कुरा गर्न मन लाग्यो भने दूतावासमा चाहिँ ज्ञापन पत्र बुझाएर त्यस पछाडि तपाईँहरू चाहिँ बेजिङ आउन सक्नुहुन्छ, एउटा प्रक्रियामा आउनुहोस् भन्ने कुरा भएको थियो। त्यस कारणले यो चाहिँ कस्तो भने तपाईँले अहिले भनेको जुन शब्द हो यो दलालीको कुरा होइन, होइन, समानताको आधारमा मित्रता राख्नुपर्छ भन्ने सिद्धान्तमा हो। तर के भने जहिले पनि हामीले हेर्नुपर्ने कुरा चाहिँ के भने चीनसँग हामी किन निकट भन्दाखेरि इन्डियाले दिएको दुःख, इन्डियाले हामीमाथि गरेको घात प्रतिघात, बेइमानी, त्यो कुरालाई हेर्दाखेरि चाहिँ तुलनात्मक रूपमा चीन अलिकति नाफाघाटा हेर्ने भन्दा पनि नेपालको चाहिँ हितमा, नेपालको चाहिँ स्वतन्त्रताको रक्षाका निमित्त पनि उसको भूमिका देखिएकोले अनि चीनको समर्थकका रूपमा म अगाडि आएको हुँ। र म तपाईँलाई फेरि पनि भन्छु, म राष्ट्रियताका सन्दर्भमा, भूमिका सन्दर्भमा कुनै सम्झौता हुँदैन, तर के भने हामीलाई उसले गरेको सहयोगका सन्दर्भमा र उसले हामीलाई हानि नपुर्याएको अवस्थामा एउटा असल मित्रलाई असल मित्रकै रूपमा व्यवहार गर्नुपर्छ भन्ने पक्षमा म छु।
तपाईँ चीन भ्रमणमा जाँदै हुनुहुन्छ, यो स्पोन्सरसिपमा जाँदै हुनुहुन्छ कि आफ्नो खर्चमा?
आफ्नो खर्चमा। अब उनीहरूले त्यहाँ पुगेपछि होटलमा राखेर चाहिँ होटलको खर्च बेहोर दिए अथवा चाहिँ ल आउनुभयो ठिक छ, तपाईँ हाम्रो पनि मित्र हो, हामी चाहिँ टिकट खर्च पनि बेहोर दिन्छौँ भनेछन् भने त्यो खुला रूपमा म लिन्छु होइन। तर उनीहरूले दिएनन् भने दिन्छन् भन्ने आशले गएको छैन। अनि खालि यति मात्रै आश छ कि अब चाहिँ त्यहाँ डिनर अनि अब लन्च चाहिँ अब मिटिङ सिटिङ भइरहन्छ, त्यो चाहिँ सामान्य होला भन्ने लाग्छ। अनि अरू होटलमा जहाँ बसिन्छ त्यसको चाहिँ रुम कस्ट अब उनीहरूले बेहोर देलान् भन्ने आश त छ, तर के भने त्यो आशमा चाहिँ यहाँबाट चाहिँ एकदम तन्नम भएर गएर त्यहाँ चाहिँ सडकमा पुग्नुपर्ने अवस्थामा पनि जान लागेको होइन।
अब ग्रेटर नेपाल कम्युनिस्ट पार्टीसँग सिस्टर त्यो एक प्रकारको सम्बन्ध हुन्छ नि, पार्टीगत सम्बन्ध, त्यो सम्बन्धमा जोड हुन्छ योचोटि तपाईँको हो?
हजुर हजुर हजुर, त्यो नै प्राथमिक उद्देश्य हो। र ग्रेटर नेपालमा नैतिक समर्थन जुटाउने, ग्रेटर नेपालका सन्दर्भमा चाहिँ सुगौली सन्धि र हङकङ सन्धिको बिचमा चाहिँ के छ भन्ने कुराको तुलनात्मक अध्ययन गर्ने, त्यो इन्टरेक्सन कार्यक्रम राखिदेऊ बेजिङमा भन्ने त्यो कुरा पनि म उठाउँछु। तर चाहिँ मुख्य उद्देश्य चाहिँ तपाईँले अघि जुन भन्नुभयो चिनिया कम्युनिस्ट पार्टी र ग्रेटर नेपाल कम्युनिस्ट पार्टीका बिचमा एउटा चाहिँ सिस्टर सिटी, सरी अब सिस्टर रिलेसन भनौँ न, अब
त्यो सम्बन्ध गाँस्नको लागि यो भ्रमण तपाईँको हुँदैछ, त्यसरी बुझ्नु पर्यो।
त्यसरी बुझ्नु पऱ्यो। हजुर
अब जसरी चीन नेपाल बिचको एउटा बेत्रावती सन्धिलाई आजसम्म पनि उठाइराखिन्छ, हुन त त्यो खारेज गर्नुपर्छ भन्ने कुराहरू चलिराखेकै छ, तर त्यो यथावत प्र्याक्टिसमा अभ्यासमा पनि छ होइन।
हजुर हजुर
भारतीय सेना नेपालको लिपुले कालापानी क्षेत्रमा होइन अवस्थित छ, तर त्यो सन्धि बेत्रावती सन्धिको कुरा, विदेशी हस्तक्षेपको कुरा होइन, चीनले समर्थन गर्ने सही नहुने भन्ने कुरा त्यो चीनले किन फलो गरिरहेको छैन, यो कुरा पनि उठाउनुहुन्छ एकचोटि गएर?
हजुर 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 हजुर। अब यो चाहिँ हाम्रो नेपाली दर्शकहरू जो हाम्रो टेलिभिजन हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि यो कुरा जानकारी हुनु पर्यो। त्यो कुरा के भने 1792मा नेपाल चीन बिचमा चाहिँ बेत्रावती सन्धि भयो। त्यो सन्धिको एउटा धारामा चाहिँ के लेखाएको छ भने नेपालमाथि कुनै विदेशी शक्तिले सैनिक आक्रमण गर्यो भने त्यो आक्रमणलाई विफल पार्न चीनले कुनै कसर बाँकी राख्ने छैन भनेको छ होइन। त्यस पछाडि हामीमाथि त्यति बेलाको चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनीले आक्रमण गर्यो 1814मा होइन। अनि अब कुरा के उठ्छ भने धेरैले उठाउँछन् त्यो लेखेको छ तर चीनले के पनि गरेन भन्छन्। तर हामीले चाहिँ चीनलाई भन्यौँ कि भनेनौँ? हामीलाई ब्रिटिस आर्मीहरूले अथवा चाहिँ ब्रिटेनको चाहिँ इन्डियामा त्यति बेलाको चाहिँ इन्डियन क्षेत्रमा टेरिटोरीमा बसेको चाहिँ उपनिवेशवादी शक्ति ब्रिटेनले नेपालमाथि आक्रमण गर्यो, युद्ध सुरुवात गर्यो 1814को नोभेम्बर 1मा होइन। अनि त्यो त्यस पछाडि नेपालले चाहिँ चीनबाट सैनिक समर्थनको आशा पनि गर्यो। तर कहाँ गएर चाहिँ कुरा बिग्रियो भन्दाखेरि नेपालले चिठी पठायो, चिठी लिएर नेपालका दूतहरू चाहिँ लासा पुगे। लासा पुगेर अनि तपाईँहरूले चाहिँ उहाँ बेजिङमा अथवा त्यति बेलाको राजधानीमा चाहिँ यो खबर पठाइदिनु पऱ्यो, हामीलाई चाहिँ सैनिक सहायता चीन तर्फबाट आउनु पऱ्यो भनेर। अनि तिब्बतसँग हाम्रो निरन्तर झगडा होइन। अनि त्यस्तो किसिमको चाहिँ अब नेपालले कुनै पनि बेला प्रताप मल्लकै पालादेखि चाहिँ अब त्यो लडाइँ भइरहेको उनीहरूसँग। अनि उसले चाहिँ अब तिमीहरूले भन्दैमा चाहिँ हामी जाने होइन भनेपछि नेपालले आफ्नै तरिकाले पत्र लिएर चाहिँ अब चिनिया सम्राट समक्ष पुग्नु पर्थ्यो। अनि जस्तो पछिल्लोचोटि भनौँ न कि यहाँ चाहिँ चीनले आफ्नो नक्सा निकाल्दाखेरि अब नेपालको चुचे नक्सा परेन, किन परेन, किन हेप्यो चाहिँ चाइनाले भन्ने कुरा उठ्यो। जबकि हामीले चुचे नक्सा बनाएर चीनलाई दिएकै छैनौँ भने जस्तै 1792को सन्धि अनुसार अब सैनिक विदेशी सेनाले आक्रमण गर्दाखेरि अब त्यो कालापानीमा इन्डियाली सेना बसेको चाहिँ त्यो आक्रमण बराबर हो। 1962देखि हाम्रो टेरिटोरीमा हाम्रो सर्वसत्ता सम्पन्न भूभागमा इन्डियाको चाहिँ सेना त्यो पनि अब पहिले चाहिँ आइटिबिटी भन्ने थियो, ITBP Indo Tibetan border police भन्ने थियो, अहिले त सबै थरी सेना। र त्यहाँ चाहिँ अहिले चाहिँ हाम्रै भूभागमा गुन्जीमा 6वटा हेलिकप्टर एकैचोटि बस्न सक्ने, एकैचोटि उड्न सक्ने त्यो किसिमको चाहिँ हवाई मैदान भनौँ न, हेलिप्याड पनि बनाए। अनि हाम्रै बाटो जमिनबाट चाहिँ 19-22 किलोमिटर जति बाटो पनि बनाए होइन। अनि हामीले चाहिँ त्यो कुरा चीनलाई अवगत गराएनौँ। हाम्रो भूभागमा के अरे इन्डियन सेना बसेको छ भन्ने कुरा पनि अवगत गराएनौँ। भन्लान् अब चाहिँ आलोचकहरूले, चीनका चाहिँ आलोचकहरूले भन्लान् होइन, अनि के अरे चीनलाई थाहा हुँदैन, थाहा हुनु पर्दैन भन्लान्। त्यो चाहिँ गैर जिम्मेवार प्रश्न हो। किन हामीले हाम्रो भूभागमा विदेशी सेना आएर बस्यो, 1792 को सन्धि अनुसार तपाईँहरूले हामीलाई चाहिँ त्यो सेना हटाउन सहयोग गर्नु पर्यो त कहिले पनि भनेको छैन। त्यहाँ भन्नुको त कुरै छोड्नु, इन्डियाली सेना हट्नु पर्यो भनेरै चाहिँ नेपालका नेताहरूले बोलेका छैनन्। त्यस कारणले त्यो सन्धि त आफ्नो ठाउँमा छ, त्यसलाई त के भने पुनर्जीवन दिनुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो, त्यसलाई सक्रिय गर्नु पर्यो। तर त्यो चाहिँ अमेरिका र चाहिँ इन्डियाको दबाबमा त्यो सक्रिय हुन सक्दैन। नेपाल चाहिँ त्यतापट्टि त्यो बाटोमा जाँदै जाँदैन। त्यही भएर कालापानीमा इन्डियन सेना बसिरहन्छ, नेपाली नेताहरूले हामी एक इन्च जमिन पनि छोड्दैनौँ भनिरहन्छन्, तर चाहिँ इन्डियाली सेना त्यहाँबाट हट्दैन, हटाउने प्रक्रियामा जाँदै जाँदैन नेपाल सरकार।
अहिले चीन र नेपाल बिचको कूटनीतिक सम्बन्ध चिसिएको हो, जसरी भारत र चीनको जस्तै भन्ने पनि सुनिन्छ कि कस्तो छ सम्बन्ध, कस्तो देख्नुहुन्छ?
होइन होइन, म त त्यस्तो देख्दिनँ, किनभने भर्खरै हाम्रो पूर्व राष्ट्रपति चिनको चाहिँ विद्यादेवी भण्डारी त्यहाँ पुगेर आउनुभयो, उहाँलाई जुन सम्मान दियो होइन, अनि त्यो हेर्दाखेरि चाहिँ अनि अब त्यस्तो जस्तो लाग्दैन।
विद्यादेवी भण्डारी,
त्योभन्दा पहिले हाम्रो प्रधानमन्त्री पनि गएर आउनुभएको हो होइन। त्यसले गर्दाखेरि हामी कहाँ चाहिँ के भने इन्डियालाई खुसी पार्न चिनसँगको सम्बन्ध राम्रो छैन, त्यस कारणले अब नेपालले चाहिँ इन्डियासँगै शरण पर्नु पर्यो, कुनै पनि बेला चाहिँ अब जे पनि हुनसक्छ भन्ने किसिमले एउटा अप्ठ्यारोमा पार्ने किसिमको भाषा प्रयोग गरेर त्यसको आलोचना गर्ने, समालोचना गर्ने गरिन्छ। तर तपाईँले भने जस्तो मैले चाहिँ मेरो अध्ययनमा चाहिँ नेपाल र चीनको सम्बन्ध अहिले चिसिएको अवस्थामा छैन।
चीनको हस्तक्षेप नेपालमा बढ्दैछ भन्ने कुराहरू पनि सुनिरहेको छ होइन, कस्तो हस्तक्षेप के बढ्दै रहेको के पाउनु भएको छ?
होइन, यो त म तपाईँलाई प्रश्न गर्छु, कस्तो हस्तक्षेप तपाईँले भन्नु पर्यो, अनि म त्यसको जवाब दिन तयार छु।
चीन नेपालमा आफ्नो अस्तित्व अथवा उपस्थिति देखाउन चाहन्छ, त्यस कारणले बलियो रूपमा आइरहेको छ भन्ने पनि विश्लेषण सुनिरहेको छ कि त्यसमा कति सत्यता देखिन्छ?
हजुर, होइन, सत्यता त हेर्नुहोस्, अब त्यो यो शक्ति राष्ट्रहरू जसको पनि यो हाम्रो चाहिँ फेरि जियो पोलिटिक्सको कुरा गर्ने हो भने भूराजनीतिक हिसाबले हाम्रो जुन ठाउँमा हाम्रो चाहिँ नेपाल अवस्थित छ नि, त्यसले गर्दाखेरि चाहिँ एकातिर इन्डिया, अर्कोतिर चाहिँ चीन, अनि करिब करिब चाहिँ 1.5 अरब 1.5 अरबको जनसङ्ख्या भएका दुईवटा मुलुकको बिचमा हामी छौँ। र हाम्रो अवस्थिति चाहिँ एउटा कुरा मान्नुपर्ने, एकदम गम्भीरतापूर्वक सोच्नुपर्ने कुरा के भने हाम्रोभन्दा बढी सिमाना इन्डियाको चाहिँ चीनको स्वायत्त प्रदेश तिब्बतसँग छ, हाम्रो त साह्रै थोरै छ होइन। तर चाहिँ हाम्रो भूमि प्रयोग गरेर चाहिँ चीन विरोधी गतिविधि गर्न इन्डिया जहिले पनि तत्पर देखिन्छ। ऊ आफ्नो भूमिबाट गर्दैन, उसलाई चाहिँ चीनसँग व्यापार गर्नु छ खरबौँको। त्यस कारणले त्यो शत्रुता साध्नको निमित्त चाहिँ नेपाली भूमि प्रयोग गर्नको निमित्त उसले अमेरिकालाई पनि साथमा लिएर सँगसँगै हिँडेको देखिन्छ कि। त्यस कारणले अब चीनले बिआरआई प्रोजेक्टको कुरा नेपालसँग बारम्बार उठाएको छ। अब भर्खरै हाम्रो प्रधानमन्त्री चीन भ्रमणमा जाँदाखेरि बिआरआई सम्झौता पनि यसपटक चाहिँ भयो। यद्यपि कुनै कार्यान्वयनको हिसाबमा परियोजना नै यसमा चाहिँ जाने भन्ने कुरा नभए पनि अब यसमा जाने फ्रेमवर्कमा जाने भन्ने कुरा त भइसकेको छ। किनभने अनि अमेरिकाको चाहिँ एमसिसी आउँदाखेरि चाहिँ त्यो विकास परियोजना हुने, अनि बिआरआई आयो भने चाहिँ त्यो चीनको हस्तक्षेप हुने, यो बुझाइ नै गलत छ कि। अनि इन्डियाले हाम्रो चाहिँ स्थानीय निकायहरूमा चाहिँ एउटा परियोजनालाई 20 करोड रुपियाँ दिने कुरा चाहिँ त्यो सहयोग हुने, अनि बिआरआई चाहिँ हस्तक्षेप हुने, अनि हाम्रो स्थानीय निकायलाई कब्जा गर्ने गरी 20 करोड दिनु चाहिँ त्यो चाहिँ सहयोग भयो, त्यो हस्तक्षेप भएन। जबकि त्यो 20 करोड दिने कुराको उद्देश्य नै हस्तक्षेप हो नेपालमाथि। अनि अमेरिकाको पनि त्यो एमसिसी पनि हस्तक्षेपकै एउटा चाहिँ कडी हो। अनि भने शक्ति राष्ट्रहरूले हस्तक्षेप गर्ने कुरामा कोही पनि पछि पर्दैनन्। त्यो कुरामा म चीन समर्थक हुँदैमा चीन चाहिँ हस्तक्षेप गर्दैन म भन्दिनँ, तर के भने उसले गरेको हस्तक्षेप अथवा उसले गरेको विकास परियोजनाबाट नेपालले के घाटा सहनुपर्छ? जस्तो 20 करोड पाउँदाखेरि हाम्रो स्थानीय निकाय हामी गुमाउँछौँ, स्थानीय निकायमा इन्डियाको प्रभुत्व बढ्छ। भोलि उसले कुनै गलत काम गर्दाखेरि पनि ती स्थानीय परियोजनाका सञ्चालकहरूले नेपाली जनताले विरोध गर्दैनन्, तिमीहरू हामीलाई पैसा दिँदैनौ, हामीलाई त इन्डियाकै साथ राम्रो छ भन्न सक्ने अवस्थासम्म पनि त्यसले पुर्याउँछ। तर चीनले गरेको सहयोगबाट चाहिँ हामीमाथि हस्तक्षेप बढाउने किसिमको त देखिँदैन। यो त इन्डिया र अमेरिकाको चाहिँ त्यो जुन प्रभाव हो, दबाब हो, र त्यो चाहिँ सञ्चार जगतमा पनि परेको छ। त्यसले चाहिँ चीनको हस्तक्षेप देख्छ, अमेरिका र इन्डियाको चाहिँ सहयोग देख्छ। कुरा पनि।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हवस्, यो महत्त्वपूर्ण विषयमा बोल्न पाएँ तपाईँहरूको राम्रो अनलाइनमा, खुसी लाग्यो। धन्यवाद।